नमस्कार सबैजनालाई। आज हामी क्लास 11th को हिट एन्ड थर्मोडाइनामिक्स युनिटको एउटा धेरै important chapter transfer of heat अथवा रेट अफ हिट फ्लो पढ्न गइरहेछौँ है। सो यो च्याप्टरमा हामीले अहिलेसम्म हिट एन्ड टेम्परेचर कस्तो छ हामीले यो युनिटमा पढिसक्यौँ, डिफरेन्स के छ अरू वर्क र हिटको के रिलेसन छ त्यो पढिसक्यौँ। हामीले चाहिँ एक्सपान्सन, थर्मल एक्सपान्सनको बारेमा पढिसक्यौँ, जसमा चाहिँ हामीले अल्फा, बिटा र गामाको रिलेसन पढ्यौँ। त्यसमा चाहिँ हामीले धेरै प्रकारको एक्सपेरिमेन्ट्सहरू पनि हेऱ्यौँ। अनि त्यसपछि हामीले क्वान्टिटी अफ हिट पढ्यौँ। क्वान्टिटी अफ हिटमा हामीले लेटेन्ट हिट अफ फ्युजन र लेटेन्ट हिट अफ भेपराइजेसनको बारेमा पढ्यौँ। र यो च्याप्टरमा हाम्रो बेसिक जो हाम्रो च्याप्टरको मेन डेरिभेसन छ, एउटा determination of thermal conductivity using Charles apparatus र स्टिफन्स बोल्ट्जम्यान ल भन्ने छ। दुईवटा मात्रै एउटा लङ क्वेसन छन्, बाँकी यो चाहिँ एकदमै बेसिक च्याप्टर हो। यसको बारेमा मोर अर लेस सबैजनाले यससँग रिलेट पनि गर्छन्। So rate of heat transfer है, रेट अफ हिट ट्रान्सफर भन्दा पनि रेट अफ हिट फ्लो भन्दा पनि हिट फ्लो, एउटा बडीबाट अर्को बडीमा हिट वा एक ठाउँबाट अर्को ठाउँमा एउटै बडीभित्र हिट कसरी ट्राभल गर्न सक्छ। फर इक्जाम्पल, यदि मैले एउटा तातो बडी लिएँ यहाँनिर, let's say this is a hot body हैन, र एउटा यो हट बडीलाई यो कोल्ड बडीभित्र हैन, मैले कोल्ड बडीसँग फिजिकली टच गराएर राखिदिएँ, this is cold है, this is cold है। सो अगर मैले एउटा हट बडीलाई एउटा कोल्ड बडीसँग फिजिकली टच गराएर राखिदिएको छु भने हिट चाहिँ हट बडीबाट कोल्ड बडीमा फ्लो हुन थाल्छ, ठिक छ। यो हिट कुन तरिकाले फ्लो भयो, यसको आफ्नो आफ्नो तरिका छ है, यसको तरिकालाई हामी अर्को नाम दिन्छौँ। सेम मेथडमा मैले के गरेँ, यदि मैले पानी लिएँ र पानीलाई मैले तलबाट एउटा हिट सोर्सले तताउन थालेँ। फर इक्जाम्पल, मैले त भेसललाई तताएँ, भेसलले के गर्यो भने भेसलले यहाँनिर नजिकको पानीलाई ततायो, तर केही समयपछि पुरै पानी तातो हुन्छ कि नै, सो यहाँ पनि हिट फ्लो भएको छ। त्यसै गरी अर्को तरिका छ सनबाट हिट रेडिएसन यसरी आउन लाग्छ। सनबाट धेरै टाढा यहाँनिर हाम्रो अर्थ छ भनेपछि यो रेडिएसन हाम्रो अर्थसम्म पुग्छ र हाम्रो अर्थमा भएको जति पनि चिज रेडिएसनको अगाडि परिरहेछ त्यसलाई हट बनाउँछ र यही एउटा रिजन हो क्लाइमेट चेन्ज हुने। तर अगर तिमी भन्छौ सर यहाँ पनि हिट फ्लो भएको छ, यहाँ पनि हिट फ्लो भएको छ, यहाँ पनि हिट फ्लो भएको छ भनेपछि यस हिट त तिनटै ठाउँमा फ्लो भएको छ, तर तिनटै तरिका अलग अलग छन्। For example, if I talk about this method, अगर तिमी यो तरिका हेरिरहेछौ जसमा बडी, यो तरिकालाई हामी कन्डक्सन भन्छौँ। के भन्छौँ? कन्डक्सन। कन्डक्सनमा हिटेड पार्टिकलले आफै अर्को ठाउँ जाँदैन, मतलब हट बडीबाट केही चिज निस्किएर कोल्ड बडीमा गएन। मोलिक्युल्स हट बडीको हट बडीमै थिए, तर मोलिक्युल्सहरू हट भएको हुनाले हाई एम्प्लिट्युडमा एजिटेट गरिरहेको थिए, यानि कि भाइब्रेट गरिरहेको थिए। तिनले के गरे, यसको कन्ट्याक्टमा आइसकेपछि यसको मोलिक्युल्सहरूलाई एजिटेट यानि कि भाइब्रेट गर्न सुरु गरिदियो। त्यसले गर्दा यसको पनि टेम्परेचर बढेको हो। That means particle स्वयं एक ठाउँबाट अर्को ठाउँ गएन, तर उसले एजिटेसन मात्रै ट्रान्सफर गर्यो आफ्नो आफ्नो बडीबाट अर्को बडीमा। त्यस्तोलाई हामी कन्डक्सन भन्छौँ। यो फेनोमेना जति हामीले हेऱ्यौँ, यो फेनोमेनालाई हामी कन्भेक्सन भन्छौँ। कन्भेक्सन भन्छौँ। कन्भेक्सनमा पार्टिकल स्वयं एउटा ठाउँबाट अर्को ठाउँ जान्छ र हिट ट्रान्सफर, हिट आफूसँगै लगेर जान्छ। फर इक्जाम्पल, जब मैले यहाँनिरको पार्टिकललाई तातो बनाएँ, पार्टिकल तातो भइसकेपछि यो चाहिँ कन्डक्सन भन्ने फेनोमेना सलिड्समा हुन्छ, जब काहीँ कन्भेक्सन भन्ने फेनोमेना लिक्विड्समा र ग्यासमा हुन्छ। लिक्विडमा पनि कन्भेक्सन हुन्छ प्लस ग्यासहरूमा पनि कन्भेक्सन हुन्छ। सो यहाँनिर जब मैले यो पानीलाई या लिक्विडलाई तताएको थिएँ, त्यति बेला यो लिक्विड तातिसकेपछि लेसर डेन्स भयो, कम डेन्स भयो, डेन्सिटी घट्यो। त्यसले गर्दा यी लिक्विड माथितर्फ फ्लो भयो। यहाँनिर के भयो, माथितर्फ फ्लो भयो र माथिको बढी डेन्स लिक्विड तल आयो र सिमिलरली त्यो हिट हुँदै त्यो पनि माथि जाँदै गयो। त्यही भएर तिमीले हेरे होला यदि कुनै अब्जेक्टलाई या दुधलाई या पानीलाई बोइल गर्यो भने त्यो मेन पोइन्ट अफ एजिटेसनमा नै के हुन्छ, त्यो फवारा टाइपको देखिन्छ, जहाँनिरदेखि देखिरहेको हुन्छ कि बबल यहाँदेखि यहाँ ट्रान्सफर गरिरहेको छ। यदि यो फेनोमेनालाई हेर्नु छ भने यहाँनिर एउटा कलरफुल सब्सट्यान्स दिइदेऊ जो राखिदेऊ जो पानीमा घुल्छ र यो ट्रान्सप्यारेन्ट जारमा पानी राखेर हिट गर। जब यो वाटर यहाँको तात्तिन्छ र ट्रान्सप्यारेन्ट पार्टिकल पनि तात्तिन्छ नि, त्यो घुल्न सुरु हुन्छ र त्यो कलरफुल जो पार्टिकल राखेको थियौँ त्यो मतलब मजाले तात्तिएर माथि आएको देखिन्छ र हामी बुझ्न सक्छौँ कि हिट हुँदाखेरि पार्टिकल एक्चुअली माथि मुभ हुन्छ। धेरै फेनोमेनाहरू हामी भेन्टिलेसनहरू घरमा, सो यो फेनोमेनामा के भइरहेछ भन्दाखेरि जो हामीले घरहरूमा हामी भेन्टिलेसन राख्छौँ नि, that is because hot air rises up, होइन, रुममा हट एयर माथि जान्छ र माथिबाट घरमा कोठाभन्दा कोठा रुमबाट बाहिर गइहाल्छ है। सो धेरै फेनोमेनाहरू हामी कन्भेक्सन फेनोमेना हेर्छौँ, तर कन्डक्सन र कन्भेक्सन दुवैलाई एउटा मिडियमको आवश्यकता पर्छ। कन्डक्सन र कन्भेक्सन दुवैलाई हिट ट्रान्सफरको लागि मिडियमको आवश्यकता पर्छ, जबकि रेडिएसनलाई, यो फेनोमेनालाई हामी भन्छौँ रेडिएसन एटोमिक या सब एटोमिक रियाक्सनले गर्दा हुन्छ र यसलाई कुनै पनि मिडियमको आवश्यकता छैन। भ्याक्युममा पनि रेडिएसनले हिट बनाउँछ, मतलब ट्रान्सफर गर्छ। सो सनको र अर्थको बिचमा कुनै पनि हावाको प्रेजेन्स छैन, हैन, त्यही पनि त्यो हिट यहाँदेखि यहाँसम्म आउँछ। सबैभन्दा स्लो हिट सलिड्समा, यानि कि कन्डक्सन फेनोमेनाले सबभन्दा हिट लैजाने एक ठाउँबाट अर्को ठाउँ यदि हिट लग्नु हो भने सबभन्दा स्लोवेस्ट प्रोसेस चाहिँ कन्डक्सन हो, सबभन्दा फास्टेस्ट प्रोसेस चाहिँ कन्भेक्सन हो र त्योभन्दा पनि फास्टेस्ट प्रोसेस चाहिँ के हो, रेडिएसन हो। For example it is similar to like this, मसँग यहाँनिर लाइनमा 50 जना बच्चा छन् र मलाई 50औँ मान्छेलाई केही अब्जेक्ट पुर्याउनु छ। सो कन्डक्सन is like मैले एउटालाई दिएँ, एउटालाई अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, लगेर त्यस्तै गरेर 50th मान्छेसम्म पुग्यो। That is called as conduction. कन्भेक्सनमा के हुन्छ, म आफै यो पार्टिकल लिएर त्यहाँ गएर त्यो 50th मान्छेलाई दिएर आएँ र रेडिएसन is like मैले यहीँबाट त्यो पार्टिकललाई फालिदिएर त्यो पार्टिकललाई त्यो मान्छेले 50th मान्छेले समात्यो। सो यहाँनिर चाहिँ बेसिक मैले कन्डक्सन, कन्भेक्सन र रेडिएसन फेनोमेनालाई एक्सप्लेन गरेको छु। नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ कि थर्मल कन्डक्टिभिटी के रहेछ र थर्मल कन्डक्टिभिटीको फर्मुला के हुन्छ। Thank you.